नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित हुनुपर्नेमा जोड़ दिँदै नेपालसहित विश्वभर मनाइएको छ। नेपालमा विभिन्न कालखण्डमा नेपाली प्रेसमाथि आक्रमण भएका छन्। 2062-63को राजनैतिक परिवर्तनपछि भने नेपाली प्रेस जगतले केही स्वतन्त्रताको अनुभव पाएको छ। तर अहिले पनि राजनैतिक नेतृत्वको दोहोरो चरित्र लगायतका अन्य कारणले नेपाली प्रेसले बेला बेलामा मार खेप्नु परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले पत्रकारको हकहितका लागि सरकार सधैँ सकारात्मक रहेको र आगामी दिनमा पनि सोही अनुसार अगाडि बढ्ने विश्वास दिलाउनु भएको छ। साथै प्रधानमन्त्री प्रचण्डले ज्येष्ठ पत्रकार तथा अपाङ्गता भएका पत्रकारका लागि सरकारले जीवन निर्वाह भत्ताको व्यवस्था गर्ने तयारी गरिरहेको पनि सो अवसरमा जानकारी दिनुभयो।
ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अंकुश हुन दिइने छैन। मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरुले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई अंकुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु।
नेपालमा अहिले समाजमा मिथ्या र भ्रामक सूचनाको पनि बाढी आएको छ। प्रधानमन्त्री प्रचण्डले मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न सबैलाई आग्रह पनि गर्नुभएको छ।
प्रेस जगतसँग पनि मेरो आग्रह छ, यसको रक्षा गरौँ, उपभोगको सहज वातावरण बनाऊ, सँगसँगै मिथ्या सूचनाको बाढीलाई रोक्ने काम पनि तपाई हामी जिम्मेवार पत्रकारले र पत्रकार महासंघका हैसियतले यसको नेतृत्वबाट हुन जरुरी छ। असत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव खलबल्याउन खोज्ने र नेपाली सभ्यता र संस्कृतिमाथि हमला गर्ने किसिमका सामग्रीहरूको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमहरूसँग मेरो विशेष आग्रह छ।
संविधानको प्रस्तावनामै राखिएको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण र कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको सरकारले दावी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र पूर्ण नहुने बताउनुहुन्छ। प्रेस स्वतन्त्रता थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि संचारसँग सम्बन्धित कानून निर्माण तथा पुनरावलोकनको काम भइरहेको उहाँको भनाइ छ।
हामी संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक अभ्यासका क्रममा छौँ। संविधानको प्रस्तावनामै लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिनेछ। प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि सञ्चारसँग सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकनको काम भइरहेको छ।
सरकारको यस्तो भनाइ आइरहँदा नेपाल पत्रकार महासंघ नेपाली प्रेस निर्धक्क प्रेस स्वतन्त्रताको अभ्यास गर्न सक्ने अवस्थामा नरहेको बताउँछ। अध्यक्ष विपुल पोखरेलले नेपालमा प्रेसमाथिको आक्रमणको घटना निरन्तर बढ़िरहेको बताउनु भएको छ। राज्यका अङ्गहरू प्रेस स्वतन्त्रताप्रति अनुदार रहेको उहाँको दावी छ। अहिले पनि सरकारले मिडियासँग सम्बन्धित केही काम गर्दैछ भन्दा सशंकित हुनुपर्ने अवस्था रहेको उहाँ बताउनुहुन्छ।
हामीले प्रेस स्वतन्त्रताको कुरा गरिरहँदाखेरि अहिले पनि सरकारले केही काम गर्दैछ र मिडियासित सम्बन्धित भनेपछि तर्सेर बस्नुपर्ने अवस्था छ। संसदमा कुनै बिल गयो भनेपछि हामी तर्सेर बस्नुपर्ने अवस्था छ। त्यो प्रेसलाई नियन्त्रण गर्ने केही मनोभाव मानसिकता देखिन्छ कि भनेर हामी सतर्क रहने अवस्था छ। हुँदा हुँदा त अदालतमा पनि यो विषयमा मुद्दा पर्यो भने त्यहाँबाट पनि हामी सशङ्कित हुने र तर्सिनु पर्ने अवस्था आयो। राज्यका सबै संरचनाहरू, राज्यका सबै स्टेक होल्डरको चाहिँ एउटा मिडियालाई नियन्त्रण गर्ने जुन एउटा मनोविज्ञान देखिएको छ, त्यो मनोविज्ञानलाई कसरी बदल्ने हो, त्यो माइन्डसेट अवधारणालाई हामीले कसरी तोड्ने हो, एउटा अहिलेको सन्दर्भमा प्रमुख चुनौती यो छ भन्ने मलाई लाग्छ।
पत्रकारका लागि सबैभन्दा खतरनाक मुलुकको सूचीमा अफगानिस्तान, मेक्सिको, यमन, सिरिया र भारत रहेका छन्। त्यसो त अन्य देशसँग तुलना गर्दा नेपालको प्रेस स्वतन्त्रता सन्तोषजनक नै देखिन्छ, तर राज्यका अङ्गहरू प्रेस स्वतन्त्रताप्रति उदार भने नभएको पाइन्छ।
यो हो नेपाली रेडियो